गोर्खाका पहिलो राजा द्रव्य शाहको परिचय। गोर्खामा शाह वंशको सुरुवात गर्ने पहिलो राजा थिए द्रव्य शाह। उनी जन्मदा चाहिँ लमजुङ राज्यको युवराज भएर जन्मेका थिए। उनी थिए लमजुङका राजा यशोब्रह्म शाहका कान्छा छोरा। राज परम्परा अनुसार राजाको जेठो छोरा अर्थात् द्रव्य शाहका दाजु नरहरि शाह लमजुङको राजा हुने निश्चित थियो। तर भाग्यले ठगेर राजाको कान्छो छोरो बनाइदिए पनि द्रव्य शाहलाई पनि राजा हुन भने खुबै रहर लागेको थियो। त्यसैले उनले राजा बन्ने सम्भावनाको बारेमा राम्रै अनुसन्धान गरे। राजा यशोब्रह्म अनि दाजु नरहरि भइन्जेल उनी लमजुङमा राजा हुने कुनै सम्भावना थिएन। तर द्रव्य शाह हार मान्ने खालका मान्छे थिएनन्। त्यसैले उनले छिमेकी राज्यहरूमाथि आँखा लगाउन थाले। त्यस बेलामा लिगलिग कोट भन्ने एउटा राज्य थियो, जसको उपल्लो लिगलिग कोटमा घलेहरू बस्दथे। उनीहरूले आफूहरू बीचबाट नै प्रत्येक वर्ष नयाँ राजा चुन्ने गर्दथे। यो राजा चुन्ने अनौठो चलन थियो। विजय दशमीको दिनमा आयोजना हुने दौडमा जसले जित्थ्यो त्यही व्यक्ति राजा बन्दथ्यो। विक्रम सम्वत 1615को विजय दशमीको दिनमा द्रव्य शाह दल बलसहित लिगलिग कोट पुगेर दौडमा भाग लिने भए। स्थानीयले मात्रै भाग लिने घलेहरूको दौडमा द्रव्य शाहले सजिलै भाग लिन पाए होलान् भन्ने बारेमा इतिहासविदबीच विवाद छ। कतिपयले विक्रम सम्वत 1615को विजय दशमीको दिन सम्पूर्ण लिगलिगे भाइ भारदार तथा प्रजाहरू राजा छान्न दौड प्रतियोगितामा व्यस्त रहेको मौका पारेर लमजुङका द्रव्य शाहले लिगलिग कोटमाथि अचानक आक्रमण गरेको भनेर पनि भन्छन्। अरूले भने उनी दौड प्रतियोगितामा भाग लिएर दौड जितेरै राजा बनेको पनि भन्छन्। सो दौडमा राजकुमार द्रव्य शाहले त्यहाँका स्थानीय घलेहरूलाई उछिन्न सक्ने सम्भावना पनि देखिँदैन। त्यसैले उनले आफूभन्दा अघि जाने सबै घलेहरूलाई मार्न लगाएर आफू पहिलो भएको हुन सक्छ भनेर पनि भनिन्छ। जे भए पनि दशैं मनाइरहेका लिगलिग कोट उपल्लो कोटका स्थानीयहरूलाई धोका दिएर द्रव्य शाह सजिलै लिगलिग कोटको राजा बन्न सफल भएका थिए। लिगलिग कोटको उपल्लो कोटको राजा बनेपछि द्रव्य शाहले अहिले गोर्खा भनिने क्षेत्र तल्लो कोट आदिलाई पनि लिगलिग कोट राज्यमा गाभ्ने प्रयास सुरु गरे। त्यसबेला तल्लो कोटमा खड्काहरूले राज्य गर्दथे। उनले तल्लो कोटका ब्राह्मण र क्षेत्रीहरूलाई विभिन्न प्रलोभनमा पारेर आफ्नो हातमा लिए। महत्वाकांक्षी द्रव्य शाहले यस कार्यमा सघाउन उनका गुरु नारायण अर्जेल पनि तयार भए। द्रव्य शाहले विक्रम सम्वत 1616को भाद्रमा आफ्ना सहयोगीहरूका साथमा लिगलिग कोटबाट गोर्खामाथि आक्रमण गरे। लगातार 15 दिनसम्म युद्ध भयो, तर द्रव्य शाहले जित्न भने सकेनन्। तल्लो कोट अर्थात् गोर्खाको राज्यलाई युद्ध गरेर जित्न सकिँदैन भन्ने चाल पाएका द्रव्यले अर्को जुक्ति निकाले। भित्रियाहरूलाई हातमा लिएर उनले एक रात अचानक आक्रमण गरेर खड्का राजालाई मार्ने योजना बनाए। उनको यो षड्यन्त्रमा सहयोग गर्नेहरूमा भगीरथ पन्त, गणेश पाण्डे, सर्वेश्वर खनाल, केशव बोहरा, मूर्ति खवास, गगनरम भूषाल आदि थिए। यसरी भित्रियाहरूकै सहयोगमा द्रव्य शाहले खड्का राजालाई मारेर तल्लो कोट आफ्नो अधीनमा लिए। त्यसपछि तल्लो कोट र उपल्लो कोट दुवैलाई जोडेर गोर्खा राज्य स्थापना गरियो। त्यसपछि मात्रै गोर्खा राज्यको सुरुवात भएको हो। लमजुङका युवराज द्रव्य शाहले एक छुट्टै राज्य गोर्खा राज्य स्थापना गरेको उनका दाजु राजा नरहरि शाहलाई भने चित्त बुझेको थिएन। द्रव्यले लमजुङका सैनिक र पदाधिकारीहरूकै सहयोगमा गोर्खा विजय गरेको हुनाले गोर्खामाथि लमजुङकै अधिकार हुनुपर्छ भन्ने नरहरिको तर्क थियो। तर द्रव्यले भने गोर्खा आफ्नै पौरखले आर्जन गरेको भन्दै दाजुको राज्यसँग गाभ्न तयार भएनन्। यसरी नरहरि शाह र द्रव्य शाहबीच विवाद र शत्रुता सुरु भयो। नरहरिले आफ्नै भाइ द्रव्य शाहको राज्यमा आक्रमण गर्ने र उनको हत्या गर्ने योजना बुन्न थालेपछि राजमातालाई खुबै पिर पर्यो। एक किंवदन्ती अनुसार राजमाताले दुध पोखरीमा पुगेर चेपे नदीमा आफ्नो दुधको धारा बगाएर दुई भाइको राज्यको सीमा छुट्याएपछि केही समयको लागि यी दुई राज्यबीच शान्ति छाएको थियो। तर आमाको निधन भएपछि नरहरिले फेरि भाइ द्रव्य शाहको हत्या गर्ने प्रयास गरे।
द्रव्य चलाख भएको हुनाले ज्यान जोगाउन सफल भए। त्यसपछि लमजुङले गोर्खामाथि पटक पटक आक्रमण गरे पनि विजय प्राप्त भने गर्न सकेन। यसरी गोर्खा राज्य शक्तिशाली भएर रहिरह्यो। द्रव्य शाहले सन् 1559देखि सन् 1570सम्म गोर्खाको राज्य गरे। उनको निधन भएपछि उनका जेठा छोरा पुरेन्द्र शाह गोर्खामा राजा बने। यो थियो गोर्खाको पहिलो राजा द्रव्य शाहको परिचय।